कार्यक्रम सुरुवातमै एउटा गीत सुनौँ, त्यसपछि कुराकानी गर्दै गरौँ है त। ल,
जसले दिन्छ मायामा चोट धेरै उसैको नाम जग्दा झन् ओठ धेरै। मम्मी बाबा हुनुहुन्न, अनि नै मम्मी बाबा हुनुहुन्न।
मम्मी बाबा हुनुहुन्न? हजुर
यो चाहिँ मेरो सपना भन्दा पनि मेरो मम्मी बाबाको सपना थियो। म सानैदेखि गाउँथेँ अनि त्यसपछि लास्टमा मेरो मम्मी बित्ने बेलामा चाहिँ मम्मीले भन्नुभएको थियो, छोरी त गायक बनिस् भन्नुभएको थियो।
हजुर।
त्यसैले मेरो भन्दा पनि ठुलो सपना मेरो मम्मीको थियो। त्यसैले त्यो रात त्यो चिसो बतास, त्यो चिसो बतास, त्यो पछ्यौरी त्यो न्यानो कता छ।
आज चाहिँ यो क्यामेरा अगाडि आउँदाखेरि यो इन्टरभ्यू ल्याउँदा तपाईँलाई कस्तो लाग्छ?
धेरै खुसी लागिरहेछ, यस्तो लागिरहेछ कतै न कतै मेरो मम्मी बाबाले हेरिरहनु भएको छ अनि धेरै खुसी हुनुहुन्छ भन्ने जस्तो लागिरहेछ। कति ठाउँ छ
नमस्कार, म सुमन पन्थी। आज चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ विभिन्न युट्युब च्यानलबाट र आज हामीसँग यस्तो प्रतिभा हुनुहुन्छ जबकि अहिलेसम्म तपाईँले नसुनेको स्वर पनि हुनसक्छ त्यहाँको। र म धेरै बोल्न पनि चाहन्न, तपाईँले धेरै बोलेको मन पनि पुऱ्याउनुहुन्न। र मैले आज को हुनुहुन्छ त तपाईँलाई कौतूहलता पनि लाग्न सक्छ र मैले ढिलै नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
र तपाईँको परिचय तपाईँकै मुखरबिन्दुबाट सुनाइदिनु हाम्रो यो युट्युब च्यानल हेर्ने दर्शकहरूलाई।
नमस्कार, मेरो नाम विमला परियार, म गुल्मी जिल्लादेखि छत्रकोट गाउँपालिका 2 पल्लीकोटदेखि।
र अहिले अध्ययन गर्दै हुनुहुन्छ, कतिमा पढ्नुहुन्छ?
हजुर, 9मा।
र ढिलै नगरिकन सुरुवातमै एउटा गीत सुनौँ, त्यसपछि कुराकानी गर्दै गरौँ है त। ल,
जसले दिन्छ मायामा चोट धेरै उसैको नाम जग्दा झन् ओठ धेरै दिलमा तरकैलाई फुलाएको रहेछौ। बिचरा म सोझीलाई माया गर्छु भनेर फुलाएको रहेछौ।
अति मिठो सुमधुर आवाजमा गीत गाउनुभयो। तपाईँले चाहिँ यो गीत गाउने क्रममा तपाईँलाई घरबाट कतिको सपोर्ट गर्नुहुन्छ?
सपोर्ट मिल्छ, तर मेरो मम्मी बाबा हुनुहुन्न, अनि नै मम्मी बाबा हुनुहुन्न।
हजुर, मम्मी बाबा हुनुहुन्न? हजुर
यो चाहिँ मेरो सपना भन्दा पनि मेरो मम्मी बाबाको सपना थियो। म सानैदेखि गाउँथेँ अनि त्यसपछि लास्टमा मेरो मम्मी बित्ने बेलामा चाहिँ मम्मीले भन्नुभएको थियो, छोरी त गायक बनिस् भन्नुभएको थियो।
हजुर।
त्यसैले मेरो भन्दा पनि ठुलो सपना मेरो मम्मीको थियो। त्यसैले म यो क्षेत्रमा लाग्न खोजेको। अनि सपोर्ट चाहिँ अब दाइहरूको छ, सपोर्ट छ, तर 12 क्लियर गरेपछि मात्र भन्नुहुन्छ। तर मलाई चाहिँ मम्मी दिन प्रतिदिन मम्मीको याद आइरहन्छ, त्यसैले म चाहिँ गीतमा अलि लाग्न खोजिरहेको।
तपाईँलाई यो एउटा भगवान्ले गिफ्ट पनि दिएको है, तर तपाईँले चाहिँ बुवा मम्मीको पनि त्यो इच्छा चाहिँ पुरा गर्नुपर्छ है, बुवा मम्मीले यदि नदेखे पनि है। अनि तपाईँले अब एउटा बुवा मम्मीको सम्झनामा एउटा कुनै गीत गाउनु न।
त्यो जुन त्यो रात त्यो चिसो बतास, त्यो चिसो बतास, त्यो पछ्यौरी त्यो न्यानो कता छ।
हामीलाई मन त मुग्ध पार्नुभयो है यो गीत चाहिँ। तपाईँले स्कुलमा गाउँदाखेरि कुनै अडिसनहरू होइन लिनुभएको छ कि नै? स्कुलमा शुक्रबारे कार्यक्रमहरू हुन्छ होइन, त्यस्तोमा लिनुभएको छ कि भाग?
हजुर हजुर,
के हुनुहुन्छ? हुन त यति राम्रो स्वर भइसकेपछि त अरूलाई त जित्ने अवसर पनि दिनु न होला है। आज चाहिँ यो क्यामेरा अगाडि आउँदाखेरि यो इन्टरभ्यू ल्याउँदा तपाईँलाई कस्तो लाग्छ?
धेरै खुसी लागिरहेछ, यस्तो लागिरहेछ कतै न कतै मेरो मम्मी बाबाले हेरिरहनु भएको छ अनि धेरै खुसी हुनुहुन्छ भन्ने जस्तो लागिरहेछ। एकदम खुसी छु कि मेरो दादाले पनि नजाऊ भन्नुभएको थियो आज, तर पनि म दादाको बोली काटेर आएको, धेरै खुसी छु।
तपाईँ आफै अघि बढ्नको लागि है।
हजुर।
त्यही त ल फेरि पनि एउटा गीत सुनौँ अनि कुराकानी गर्दै गरौँ है त।
विश्वास गरे म गाउँकी चेलीले ललाई पकाई झुक्यायो झेलीले फुलको छायाले अलपत्रै बनायो पापी मायाले।
अति राम्रो गाउनुभयो यो पनि है। अनि तपाईँ चाहिँ अहिले 9 क्लासमा पढ्दै हुनुहुन्छ है।
हजुर,
अनि स्कुलमा तपाईँले गाउँदाखेरि तपाईँहरूको साथीहरूले के भन्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ कि के भन्नुहुन्छ
धेरै राम्रो छ भन्नुहुन्छ, सबैभन्दा राम्रो गीत चाहिँ मेरै मान्नुहुन्छ कि सबैले।
है? अनि तपाईँ चाहिँ बुवा मम्मी यो संसारमै नरहेको हो कि कतै जाने?
हजुर हजुर, संसारमै नरहेको।
तपाईँ कति वर्षको हुनुहुन्छ ल?
बाबा बित्दा त लगभग 6-7 थिएँ, 6-7 वर्षको, अनि मम्मी बित्दा चाहिँ 10-11 10 वर्षको थिएँ। अनि सानो बहिनी पनि छ कि मेरो।
ए तपाईँभन्दा सानो बहिनीले पनि गीत गाउनुहुन्छ?
नै।
ए तपाईँले मात्र है। अनि के भएर बिरामी भएर हो कि के भएर बित्नु भएको?
बाबालाई टिबी थियो अनि मम्मीलाई चाहिँ फोक्सोको क्यान्सर थियो।
ए है। तपाईँले मात्र गीत गाउनुहुन्छ कि दाईहरूले पनि गीत गाउनुहुन्छ?
म मात्रै हो।
तपाईँलाई मात्र दिएको है एउटा भगवान्ले तपाईँलाई अगाडि बढाउनुपर्छ, तपाईँको साथमा हामी पनि छौँ। र फेरि पनि एउटा गीत सुनौँ, त्यसै कुरा गरौँ है त।
कति ठाउँ छ
जे पनि त्यस्तै मिठो सुमधुर आवाजमा गीत गाउनुभयो है। तपाईँलाई चाहिँ कुनै यति धेरै यो च्यानलहरूले तपाईँले लिनुभएको छ होइन, यो यसबाट कुनै तपाईँलाई अवसर आयो भने तपाईँलाई चाहिँ घरबाट कतिको सपोर्ट हुन्छ? कुनै कसैले चाहिँ ल है तपाईँको स्वर चाहिँ राम्रो रहेछ, एउटा एल्बम गरिदिनु पऱ्यो भन्ने कुनै अवसर आयो भने जानुहुन्छ?
खै भन्नु त मान्नु होला नि,
घरमा भन्ने मान्नुहुन्छ?
मान्नुहुन्छ।
घरमा अहिले कतिजनाको परिवार हुनुहुन्छ अहिले तपाईँ?
खास त हामी 5 जना छौँ अनि ठुलो दाइ चाहिँ मलेसिया हुनुहुन्छ कि, अनि घरमा चाहिँ 4 जना छौँ, कान्छो दाइ, कान्छी भाउजू अनि बहिनी म।
हजुर। अहिले घरको आर्थिक स्थितिहरू घरको चाहिँ कसले हेर्नुभएको छ तपाईँलाई, खानाहरू यताति
कान्छो दाइ पनि हुनुहुन्छ, ठुलो दाइ पनि हुनुहुन्छ।
अहिले मिलेर बस्नुभएको छ सबैजना?
हजुर,
ए अनि तपाईँको बहिनी कति वर्षको हुनुहुन्छ?
बहिनी त 12 वर्षमा लागि।
है। हुन त हामी धेरै बोलेको दर्शकले चाहिँ रुचाउनु नै हुन्न है। तपाईँलाई विशेष गरी आज गीतै गाउने भनेर ल्याएको, त्यही भएर धेरै गीतै सुनौँ है।
मन त टुक्रियो अन्यासै हो, लिए मैले मायामा सन्यासै, जिन्दगी नै बलिदान
अनि तपाईँको स्वरबाट चाहिँ लोकगीत मात्र सुनियो है, कुनै आधुनिकहरू आउँछ भने सुनाउन त है, यो लास्टमा पनि आएको छौँ अब है। ल,
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै म बाटोको दुईटा बाटो फाट्यो। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै म बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घर देशीको कहिले होला भेट। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै म बाटोको दुईटा बाटो फाट्यो।
यो पनि त्यस्तै राम्रो गरी गाउनुभयो है। अब हामी अन्त्यमा छौँ। तपाईँले कुनै यो गीत चाहिँ मैले छुट्याउने हुने थिएन भन्ने कुनै गीत छ भने गाउनुहोस्, नत्र बिदा है त।
नै छैन।
छैन, सबै गाउनुभयो। के भन्न चाहनुहुन्छ यो तपाईँको भिडियो हेर्ने दर्शकहरूलाई?
दर्शकहरूलाई चाहिँ के भन्नु, म त मेरो लागि सपोर्ट गरिदिनु।
म चाहिँ बाबाको सपनाहरू, मम्मीको सपनाहरू पुरा गर्न छ है, त्यही हो।
हजुर हजुर।
ल हस् त, तपाईँहरूले हामीलाई टाइम दिनुभयो, धन्यवाद।